सो हेलो गाइस, नमस्ते guys, welcome to my channel. आज म एउटा लुपको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। त्यो लुप वाइल लुप हो हैन। वाइल लुपको बारेमा एक्सप्लेन गर्न गइरहेको छु, तर वाइल लुपको बारेमा एक्सप्लेन गर्नुभन्दा अगाडि जरुरी छ कि मैले लुपको बारेमा, ओभरअल लुपको बारेमा एक्सप्लेन गरेँ हैन। सो लुप भनेको के हो त? लुप भनेको चाहिँ के हो भने कुनै पनि एउटा कुरालाई मल्टिपल टाइम्स गरे गरे गर्ने अन्टिल एउटा स्पेसिफिक कन्डिसन म्याच हुन्छ। एउटा कन्डिसन म्याच हुन्जेलसम्म कुनै पनि कामलाई गरे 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 गर्ने हैन। सो त्यसको अब लुपको बारेमा एक डेफिनेसन त बुझ्यो हैन, कोडमा कसरी उतार्ने। सो यताउता भन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ भने लुप चाहिँ कस्तो ठाउँमा युज गर्ने र किन युज गर्ने। अब त्यसको त्यो बुझाउन चाहिँ म सिम्पल यो हेलो वर्ल्डको इक्जाम्पल लिन्छु हैन। सो यसमा चाहिँ यो प्रोग्रामले के गर्छ, हेलो वर्ल्डलाई एकचोटि रन गर्छ, मतलब एकचोटि प्रिन्ट गर्छ स्क्रिनमा। सो यहाँ हेलो वर्ल्ड एकचोटि प्रिन्ट गर्यो नि स्क्रिनमा हैन, that's it. यो प्रोग्रामको काम त्यही हो। अब एकचोटि त प्रिन्ट भयो, what if कसैले हामीलाई भन्यो पाँचचोटि प्रिन्ट गर भनेर। पाँचचोटि हेलो वर्ल्ड प्रिन्ट गर्नलाई हामीले most obscure, most easy way के खोज्छौँ हामीले, यो यस्तो गर्न सक्छौँ हैन। यस्तो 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 प्रिन्ट एफलाई पाँचचोटि गर्ने, 1 2 3 4 5। सो यसले के गर्छ, पाँचचोटि हेलो वर्ल्ड त प्रिन्ट गर्छ हैन। अब हेरौँ, पाँचचोटि हेलो वर्ल्ड प्रिन्ट गर्छ, तर हेर न यो हेर्दाखेरि लाइक हल्का हल्का हावा देखिन्छ है, हावा हाने जस्तो देखिन्छ है। सो पाँचचोटि त भयो, ठिकै छ, ठिकै देखाएको छ। सो what if कसैले भन्यो 10चोटि गर, 10चोटि गर्दा कस्तो देखिन्छ त, 1 2 3 4 5, आम्मा 10चोटि गर्दा त उपरै देखेँ है। सो 10चोटि गर्दा यस्तो देखिन्छ भने what if कसैले भन्यो कि 100चोटि गर भनेर होइन, भन्न सक्छ नि, 100चोटि हेलो वर्ल्ड प्रिन्ट गरिदियो भनेर भन्न सक्छ नि। सो त्यो भन्यो भने के गर्ने त, त्यो यस्तो यस्तो गरेर बस्ने त, अनि त्यो मान्छेलाई कोड देखायो भने मान्छे बौलाउँछ क्या, अब यो के हो यो ऊ। अनि लास्टमा हामीले लाइक 100वटा पाली पाली गर्नुपर्छ। अर्को कुरा चाहिँ होइन, अर्को कुरा चाहिँ के हो भने 100चोटि हामीले प्रिन्ट एफ हेलो वर्ल्ड लेखाएको छौँ नि, एउटा पनि यताउता भयो भने लाइक what if 98 अथवा 99वटा भयो होइन। सो त्यसको लागि हामीले फेरि गनेर सबैलाई गनेर सबै प्रिन्ट एफ गर्नुपर्छ। त्यसले प्रोग्रामको रिडेबिलिटी घटाउँछ र प्रोग्रामको अन्डरस्ट्यान्डेबिलिटी नै घटाउँछ, प्रोग्रामलाई कम्प्लेक्स बनाउँछ, नचाहिएको ठाउँमा complex, hello print F hello world लेखाएको छ कम्प्लेक्स भइसक्यो क्या हो। सो यो कुरालाई ट्याकल गर्न नै हाम्रो लुप छ। यस्तै टाइममा हामीले एउटा कुरालाई मल्टिपल टाइम्स गर्ने टाइममा नै हामीले लुप युज गर्छौँ होइन। सो अब वाइल लुप एक्सप्लेन गर्नलाई म सिन्ट्याक्स बुझाउँछु होइन। सिन्ट्याक्स मोस्ट अब सिन्ट्याक्स भन्दा प्रोग्रामै गर्छु म, सिन्ट्याक्स खासै थ्योरी आउँदैन। सो यसलाई वाइल प्र्याक डट सी लेखिदिन्छु होइन, वाइल प्र्याक डट सी लेखिदिन्छु। सो यसमा हामीले नर्मल सीमा जे जे सेभ गरिदिउँ, नर्मल सीमा जे जे चाहिन्छ त्यो त गर्न सक्छु पहिला। इन्क्लुड, मैले लेखेँ my bad यार, INCLUDE include stdio.h int main, अनि त्यसपछि अब यति भए पुग्यो अहिलेको लागि। सो वाइल लुप भने यो वाइल हो होइन, यो यसको सिन्ट्याक्स भने यही हो, लाइक इजिली भिएस कोडले दिन्छ। यो भने चाहिँ के भने वाइल भित्र कन्डिसन हुन्छ स्पेसिफिक अनि कोड हुन्छ होइन। सो वाइल लुपलाई बुझ्नलाई एउटा इजी रियल लाइफ इक्जाम्पल के हुनसक्छ? सो एउटा इजी रियल लाइफ इक्जाम्पल चाहिँ के हुन्छ भने, ल ओके, हल्का मतलब वियर्ड होला तर इक्जाम्पल चाहिँ हो होइन। सो इक्जाम्पल के हो, पानी भरेको। अब इक्जाम्पल सोच होइन, तिमीलाई एउटा बोतलमा पानी भर्नु छ होइन। सो तिमीलाई बोतलमा पानी भर्न के गर्छौ भने तिमी जान्छौ डिस्पेन्सर, सपोज हामी डिस्पेन्सरबाट भइरहेछौँ, डिस्पेन्सरमा जान्छौ अनि डिस्पेन्सरमा गएर थाप्छौ, डिस्पेन्सर खोल्छौ अनि डिस्पेन्सर खोल्छौ, सुरु गर्छौ डिस्पेन्सरमा पानी भर्नलाई। अनि त्यसपछि अब तिमी पानी भर्न लाग्छ होइन, यो कोड भने पानी भरे हो सपोज गर, यो वाइल भने वाइल लुप सुरु गरे भने डिस्पेन्सरको धारो खोले हो अनि कोड भने पानी भर्या हो होइन। अब तिमीले के गर्छौ भने पानी भर्यो कि भरेन यसो हेर्दै हेर्दै गर्छौ नि होइन, हेरिरहेको हुन्छौ नि। सो कोड एक्जिक्युट हुन्छ, पानी भरेर हुन्छ अनि तिमी हेरिरहेको हुन्छौ। कन्डिसन के हो, तिमीलाई जबसम्म तिमीलाई त्यो पानी अब जब जति चाहिएको त्यति भर्छौ, जबसम्म तिमीलाई जति चाहिएको पानी त्यति भर्दैनौ नि त्यो बेलासम्म तिमी हेरे हेरे गर्छौ नि, एउटा कन्डिसन चेक गरे गरे गर्छौ नि कन्डिसन होइन, यति ठिक छ कि छैन, यो मलाई चाहिने जति छ कि छैन, यो मलाई चाहिने छ कि छैन भनेर चेक गरे गर्छौ, पानी भरे भरे हुन्छ होइन। सो वाइल लुप भने नि सिम्पली त्यही हो क्या, एउटा स्पेसिफिक कुरालाई हामीले चेक गरे गरे गर्छौँ अनि त्यो चेक यदि ट्रु छ भने, यदि कन्डिसन ट्रु छ भने हामी लुपलाई एक्जिक्युट गर्छौँ। सो that's it, कुरा भने त्यही हो। अब हामी सोचौँ कि अब यसमा हामीले यसलाई युज गरेर हामीले हेलो वर्ल्ड कसरी प्रिन्ट हान्छौँ त। हेलो वर्ल्ड हेलो वर्ल्ड प्रिन्ट त एकचोटि गरिहाल्यो यहाँ होइन। सो हेलो वर्ल्ड हामीले 100चोटि होइन 5चोटि गरौँ सुरुमा, अनि 100चोटि गरेर। सो 5चोटि कसरी प्रिन्ट हान्छ त? सो 5चोटि प्रिन्ट हान्नलाई हामीले सोचौँ कि लाइक हेलो वर्ल्ड हामीले 5चोटि प्रिन्ट भयो भनेर कसरी थाहा पाउँछौँ? गनेर होइन। एउटा हेलो वर्ल्ड, दुईवटा हेलो वर्ल्ड, तिनवटा हेलो वर्ल्ड, चारवटा हेलो वर्ल्ड, पाँचवटा हेलो वर्ल्ड, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा र गन्छौँ। सो त्यो गनेको होइन। सो गन्नलाई हामीसँग के छ? सपोज गन्नलाई भेरिएबल छँदैछ नि, भेरिएबलको हामी सुरुमा भ्यालु 0 राखौँ, जेरोलाई भ्यालु इन्क्रिज गर्दै जाउँ, एउटा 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 गर्दै। अनि एउटा एउटा जस्तै जेरोमा छ नि, जेरोमा हामी हेलो वर्ल्ड प्रिन्ट गरेर हुँदैन, एउटा नाम राखौँ int n equals to 0 राखौँ होइन। एउटा एन भन्ने भेरिएबलको भ्यालु सुरुमा 0 छ होइन। अनि कन्डिसन के हो हामीलाई एन जबसम्म 5चोटि एन not equals to भने यो एउटा यो एक्सक्लामेटरी साइन होइन, अनि इक्वल्स टु भने not equals to, यसलाई not equals to भनेर पढिन्छ। एन जबसम्म not equals to 5, n जबसम्म 5 हुँदैन त्यो बेलासम्म के गर्ने हामीले? त्यो बेलासम्म हामीले प्रिन्ट गर्ने, हेलो वर्ल्ड प्रिन्ट गर्ने होइन, HELLOWORLD, hello world print गर्ने जबसम्म एन 5 हुँदैन। अनि अब एन सुरुमा 0 छ, यहाँ जाँदाखेरि 0 छ, सो एन 5 त छैन नि। सो 5 छैन भने प्रिन्ट एफ हेलो वर्ल्ड हुन्छ, एकचोटि मुनि आउँछ, फेरि एन त जेरै भयो नि त, गन्दै गन्नेन हामीले, गन्दै गन्नेन एउटा प्रिन्ट भयो भनेर। सो गन्नलाई के गरौँ, n equals to n plus 1, Enco भ्यालुमा एनलाई एउटा जोडेर हालिदिउँ, अथवा यसको एउटा यसको अर्को एउटा तरिकाले गर्न सक्नुहुन्छ तपाईँले, एन प्लस प्लस भन्ने एउटा पहिल्यैदेखि छ, यो र यो यसमा केही फरकै छैन, योमा यो र यसमा केही फरकै छैन, यो दुइटै एउटै हो। तर तपाईँलाई जुन हुन्छ अहिले म इजी, तपाईँहरू यो पढ्नु भएको छैन एन प्लस प्लस, सो म यो गरिदिन्छु होइन, यो इजी छ। यो n equals to n plus 1, एनमा चाहिँ हामीले एनको भ्यालुमा एउटा जोडेर होइन, एउटा इन्क्रिमेन्ट गरेर हामी हालिदिन्छौँ होइन। सो 0 प्लस 1 गर्दाखेरि एनको भ्यालुमा 0 प्लस 1 1 हुन्छ, एनको भ्यालुमा 1 आउँछ। अर्कोचोटि फेरि आउँदाखेरि अर्कोचोटि प्रिन्ट गरेर आउँछ, फेरि चेक गरेर प्रिन्ट गरेर आउँछ, अनि 1 छ नि, 1 प्लस 1 गर्दाखेरि 2 हुन्छ। सो 1 2 हाम्रो काउन्ट त भयो नि, काउन्ट गर्न लाग्यो यसले होइन, काउन्ट गर अब यसले हाम्रो काउन्ट गरेर अब पाँचचोटि हेलो वर्ल्ड प्रिन्ट हुन्छ त, हेरौँ न त हुन्छ कि हुँदैन। लाइक इजी छ नि होइन, यति कुरा गरेर भइसक्यो होइन। रिटर्न 0 गरौँ होइन, अनि अब रन गरेर हेरौँ त, पाँचचोटि प्रिन्ट गरेर गरेन यसले, गर्न त गऱ्यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होइन। सो गर्न त गऱ्यो, तर हाम्रो यो यस्तरी यस्तरी प्रिन्ट भयो, डेटा स्क्रम्बल्ड भयो। सो हामीले हल्का मिलाउँ, यसलाई ब्याकस्ल्यास एन गरौँ। ब्याकस्ल्यास एनले हाम्रो, मैले पहिला पनि भने, पहिला भनेको थिएन होला सायद। सो ब्याकस्ल्यास एनले के गर्छ भने सिम्पली नेक्स्ट लाइनमा गर्छ होइन। मैले सममा पनि गरेको थिएँ सायद, सममा कि केमा पो गरे हो होइन, चेकमा गरेको थिएँ, my bad, केहीमा पनि गराएको हुन्छ। सो ब्याकस्ल्यास एनले चाहिँ के गर्छ भने प्रिन्ट एफभित्र युज गरिन्छ र ब्याकस्ल्यास हेरेर देखेपछि एन लेखेपछि नेक्स्ट लाइनमा लग्छ, हेलो वर्ल्ड लेख्छ नेक्स्ट लाइनमा लग्छ, हेलो वर्ल्ड लेख्छ नेक्स्ट लाइनमा लग्छ। सो रन गरौँ अब यसलाई होइन। अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यसमा चाहिँ के भएको भने प्रिन्ट एफ म इजिली बुझाइदिन्छु, यति त हो प्रोग्राम भने होइन। हामीले गन्यौँ क्या, गन्यौँ पाँचचोटि भयो नि, एकचोटि भयो, दुईचोटि भयो, तिनचोटि भयो, चारचोटि भयो, ए पाँचचोटि भइसक्यो। अब पाँचचोटिमा भ्यालु पुग्यो, अब पाँचचोटि भएपछि त म मेरो पानी यतिसम्म भरियो, यति भरिएपछि म चाहिँ अब धारो बन्द गर्छु, मतलब डिस्पेन्सरको त्यो ट्याप बन्द गर्छु अनि जान्छु आफ्नो बाटो, बन्द गर्छु जान्छु आफ्नो बाटो होइन। सो that's it, यहाँ केही भएको छैन। पाँचचोटि भयो, पाँचचोटि भएपछि अब म के गर्छु, अब मलाई यो काम गर्नु छैन, म जान्छु, छुट्टी मेरो होइन। सो that's it, प्रोग्रामले यही भन्छ अनि जान्छ। सो यसको सिम्पल लजिक बुझ्छ। यो भने हाम्रो हेडर फाइल हो, यो भने मेन फङ्सन हो, अनि यो भने चाहिँ हामीले एउटा भेरिएबल डिक्लेयर गरेर त्यसमा नै हामी गन्छौँ कतिवटा के भयो, हामीले कतिवटा प्रिन्ट गऱ्यौँ भनेर गन्छौँ, एउटा दुइटा एउटा दुइटा तिनवटा चारवटा हेरेर सबै गन्छौँ होइन। सो जबसम्म एन चाहिँ पाँचसँग इक्वल हुँदैन, जबसम्म एन 5 हुँदैन, किन हामीले पाँचचोटि प्रिन्ट गर्नु छ नि त, पाँचचोटि हामीले गन्छौँ क्या। जबसम्म हामीले पाँचवटा हेलो वर्ल्ड गन्दैनौँ त्यो बेलासम्म हेलो वर्ल्ड प्रिन्ट गरे गरे गर, अनि हेलो वर्ल्ड प्रिन्ट गर्छ एकचोटि यसले। अनि यो भने चाहिँ एउटा एउटा भ्यालु बढाउँछ, एनको भ्यालु एउटा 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 गर्दै बढाउँछ। यो भने गनेको हो क्या, शून्य छ, एउटा दुईवटा तिनवटा चारवटा बढ्दै जान्छ, गन्दै जान्छ। प्रिन्ट एफ हुने बित्तिकै गन्छ यसले, प्रिन्ट हुन्छ, प्रिन्ट देख्छ गन्छ, प्रिन्ट देख्छ गन्छ, अनि जबसम्म 5 हुँदैन। सो that's it, programme भने यही हो। अनि यहाँ सिम्पल प्रिन्ट एफभित्र यो हेलो वर्ल्ड पछि त्यो एकचोटि पुरै जम्बल्ड भएर आएको थियो नि। सो स्ल्यास एनले के गर्छ, हेलो वर्ल्ड लेख्छ अनि नेक्स्ट लाइनमा लगिदिन्छ क्या।
यस्तो भएछ, हेलो वर्ल्ड लेख्छ, नेक्स्ट लाइनमा लगिदिन्छ, हेलो वर्ल्ड लेख्छ, नेक्स्ट लाइनमा लगिदिन्छ, अरू केही पनि छैन यहाँ होइन। सो that's it. अब मैले अघि 100 भनेको थिएँ नि होइन, 100 होइन म हजारै गरिदिन्छु ल, हजारवटा हेलो वर्ल्ड प्रिन्ट हानिदिन्छु। हजारवटा भए यो माथि लग्दा यो स्क्रोल बटन यहाँ छ नि, माथि लग्दा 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 साध्यै छ अरे, यत्रो छ क्या, यत्रो हेलो वर्ल्ड प्रिन्ट गर्न सकिन्छ। ल यत्रो हामीले अघि प्रिन्ट एफमा इन्टर गर्दै गर्दै गरे भए कति हुन्थ्यो होइन। So that's it. Hello world भन्ने काम त्यही हो, लुपहरूको काम यही हो सिम्पली होइन। So that's it for good today guys, thank you for your time.